सम्पूर्णमा नमस्कार, म विष्णु साउद। आर्थिक सर्वेक्षण 2083 82-83 अन्तर्गतमा शिक्षाका उपलब्धिहरू के कति भए र 2083-84 को बजेटसँग सम्बन्धित शिक्षामा बजेटको व्यवस्थाको बारेमा पनि थोरै छलफल गर्दै विशेष गरी आर्थिक सर्वेक्षण 2082-83 को शिक्षामा भएका उपलब्धिहरूको बारेमा यस भिडियोमा हामी छलफल गर्नेछौँ। सबै जानकारी नोट गर्नेछौँ र यो भिडियो तपाईँहरूलाई शिक्षा आयोगको लागि, शिक्षक लाइसेन्स तथा प्रासबिनीको लागि, शिक्षादेखिको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण। अन्तिमसम्म हेर्नुहोला यो भिडियो र यसमा भएका विषयवस्तुलाई नोट गरेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला हामी शिक्षामा बजेटको बारेमा अहिले 2083-84 ठिक बजेट 2083-84 को बजेट अन्तर्गत रहेर शिक्षामा कति बजेट विनियोजन गरेको छ भन्दा 2 खर्ब 18 अर्ब 30 करोड रहेको छ, जसमा चाहिँ जम्माको 10.21% रहेको छ है, 10.21% रहेको छ। अब विशेष गरी हामीले आर्थिक सर्वेक्षण 2083 82-83 को कुरा गर्नेछौँ। 2082-83 को कुरा, 82-83मा कस्तो उपलब्धि भयो त है, शिक्षा क्षेत्रको योगदान भनेर पनि हामीलाई सोधिरहेको हुन्छ। Very very important. शिक्षा क्षेत्रको जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ त, कति रहेको पाइयो भन्ने पोइन्टमा लेख्नु होला। जिडिपीमा शिक्षाको योगदान, जिडिपीमा शिक्षाको योगदान 9.22% रहेको छ। धेरै सोधिराख्ने प्रश्न है, 9.22% जिडिपीमा शिक्षाको योगदान 9.22% अनि शिक्षामा बजेट 2083-84 अन्तर्गत चाहिँ 10.21% रहेको छ है त। अब हामी यसमा भएका उपलब्धिहरूको बारेमा छलफल गर्नेछौँ, जसमा विशेष गरी 2082सम्म कति उपलब्धि भयो भन्ने पोइन्ट। सबैभन्दा पहिला हामी यहाँनिर नोट गरौँ, पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर कति रहेको छ त 2082 अन्तर्गत रहेर 82-83 अन्तर्गत 82मा होइन, कति चाहिँ कुल भर्ना दर पाइयो त 121.1% रहेको छ है त। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर भन्यो भने 121.1% रहेको छ। त्यसै गरी पूर्व प्राथमिक शिक्षामा अनुभव भई कक्षा 1मा नवप्रवेशी, पूर्व प्राथमिक शिक्षामा पढेर शिक्षामा अनुभव भए कक्षा 1मा नवप्रवेशी, कक्षा 1मा नवप्रवेशी कति रहेको छ भन्दा 77.5 रहेको छ है, 77.5% रहेको छ। एकदमै महत्त्वपूर्ण। र त्यसपछि अर्को पोइन्टमा हामी लेखौँ, अर्को पोइन्टमा रहेको छ कक्षा 1मा खुद प्रवेश दर, कक्षा 1मा है, कक्षा 1मा नवप्रवेशी दर चाहिँ 77.5%, कक्षा 1मा खुद प्रवेश दर, खुद प्रवेश दर भनेर प्रवेश दर कति रहेको छ त? खुद प्रवेश दर 87 है, 87.7 रहेको छ। 77.5 चाहिँ पूर्व प्राथमिक शिक्षामा अनुभव भए कक्षा 1मा भर्ना अथवा नवप्रवेश र कक्षा 1मा खुद प्रवेश दर भनेको चाहिँ 87.7% रहेको छ। त्यसै गरी हामी कक्षा 1देखि 5सम्मको, कक्षा 1देखि 5सम्मको खुद भर्ना दर, खुद भर्ना दर कति रहेको छ त? कक्षा 1देखि 5सम्म खुद भर्ना दर 133.8% रहेको छ। त्यसै गरी कक्षा 1देखि 8सम्मको खुद भर्ना दर, कक्षा 1देखि 8सम्मको कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर, खुद भर्ना दर कति रहेको छ त भन्दा कक्षा 1 देखि 8 सम्मको चाहिँ 97.8% रहेको छ, 97.8। कक्षा 1-8 मा अथवा आधारभूत तहमा कक्षा 1-8 सम्म लैङ्गिक अनुपात, खुद भर्ना दरमा लैङ्गिक सूचक समता सूचक भनेको छ। कक्षा 1-8 सम्म खुद भर्ना दरमा लैङ्गिक समता सूचक कति रहेको छ त भन्दा 1.02 सूचाङ्क रहेको छ है, प्रतिशत होइन सूचाङ्कमा सूचाङ्क रहेको छ। त्यसै गरी कक्षा 8 सम्मको टिकाउ दर, कक्षा 8मा टिकाउ दर भेरी इम्पोर्टेन्ट है। कक्षा 8मा अथवा आधारभूत तह कक्षा 8मा चाहिँ टिकाउ दर यो धेरै सोधिने, यस्तो दर यो टिकाउ दर सोधिरहेको हुन्छ। टिकाउ दर चाहिँ कति रहेको छ त 79.1% रहेको छ। त्यसै गरी आधारभूत शिक्षा पुरा गर्ने दर, आधारभूत तहको शिक्षा पुरा गर्ने दर कति रहेको छ त? आधारभूत शिक्षा पुरा गर्ने दर 77.1% रहेको छ, 77.1%। त्यसै गरी 5देखि 12 वर्ष, 5देखि 12 वर्ष उमेर समूहका उमेरका विद्यालय बाहिर रहेका बालबालिका, 5देखि 12 सम्मका उमेरका विद्यालय बाहिर रहेका बालबालिकाको दर चाहिँ कति रहेको छ भन्दा बालबालिकाको दर 2.2% रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण पोइन्टहरू चाहिँ नोट गर्दैछौँ हामी। त्यसै गरी कक्षा 9 देखि कक्षा 9-10 को खुद भर्ना दर, कक्षा 9-10 को हेर्नुहोस् है, कक्षा 8 को हामीले चाहिँ कक्षा 1-8 को खुद भर्ना दर भनेर लेख्यौँ है। खुद भर्ना दर चाहिँ 97.8%, 1-5मा खुद भर्ना दर 133 भयो होइन। अनि त्यसपछि हामीले यहाँ खुद भर्ना दर, खुद प्रवेश दर भनेर 87.7% यो चाहिँ कक्षा 1मा। र त्यसै गरी हामीलाई खुद भर्ना दर भनेर 9-10 को खुद भर्ना दर कति रहेको छ त 59.2% रहेको छ, 59.9% रहेको छ है, 59.9%। त्यसै गरी कक्षा 9-12 को, कक्षा 9-12 को भर्ना दर, खुद भर्ना दर कक्षा 9 देखि 12 सम्मको खुद भर्ना दर चाहिँ कति रहेको छ त 35.4 रहेको छ, 35.4% रहेको छ ए 35.4%। त्यसपछि कक्षा 10मा, कक्षा 10 सम्मको टिकाउ दर, कक्षा 10 सम्मको टिकाउ दर रहेको छ 74.6%, 74.6% रहेको छ। त्यसै गरी हामी हेर्नेछौँ त्यसपछि कक्षा 12 सम्मको, कक्षा 12 सम्मको अथवा कक्षा 12 सम्मको टिकाउ दर, कक्षा 12 सम्मको टिकाउ दर, कक्षा 12 सम्म कतिजना टिकाउ रहने रहेछ टिकाउ दर, कक्षा 12 को टिकाउ दर रहेको छ 41% है त, 41% रहेको छ। त्यसै गरी हामी लेख्नेछौँ कक्षा 9 र 10 सम्म, 9-12 सम्मको लैङ्गिक अनुपात, कक्षा 9-12 को लैङ्गिक समता सूचक, लैङ्गिक समता सूचाङ्कको आधारमा खुद भर्ना दर हो, सूचाङ्कको आधारमा खुद भर्ना दर रहेको छ 0.9, 0.9। त्यसै गरी साक्षरता दर है, यो भेरी इम्पोर्टेन्ट छ साक्षरता दरको बारेमा। यहाँसम्म खुद फिट भए। अब साक्षरता दर भेरी इम्पोर्टेन्ट, साक्षरता दरमा हामीलाई सोध्न सक्ने साक्षरता दर जुन चाहिँ 2082-83 को आर्थिक सर्वेक्षणले कति पाएको छ त, कति साक्षर भयो भन्ने कुरा हो। साक्षरता दर चाहिँ 6 वर्ष माथिका, 6 वर्ष प्लस भनेको 6 वर्ष माथिका चाहिँ कति रहेको छ त 76.3% रहेको छ, 76.3% 6 वर्षभन्दा माथिको। त्यसै गरी 15 वर्षदेखि 24 वर्ष, 24 वर्षको चाहिँ साक्षरता दर पाएको छ 94.2%। त्यसै गरी साक्षरता दर 15 वर्षभन्दा माथि, 15 वर्षभन्दा माथि, 15 प्लस है, 15 प्लस वर्ष, 15 भन्दा माथि है, 15 भन्दा माथिको चाहिँ 71.2% रहेको छ। साक्षरता दर हेर्नु होला, खुद भर्ना दर, कुल भर्ना दर, टिकाउ दर एकदमै महत्त्वपूर्ण रहेको छ। यो भयो आर्थिक सर्वेक्षणमा भएको व्यवस्थाका कुराहरू, जुन चाहिँ उपलब्धिका कुराहरू। आर्थिक सर्वेक्षण 2082-83बाट चाहिँ उपलब्धि चाहिँ भएका, जसको चाहिँ शिक्षामा जिडिपीमा शिक्षाको योगदान 9.22% रहेको थियो है। अब यसपछि हामी थोरै अझै छलफल गर्नेछौँ। अझै के छ भने विद्यालयका प्रकार सम्बन्धित विद्यालय कति छन् त, कति पुगे भन्ने विषयमा हामी हेर्ने। विद्यालय सन्दर्भमा विद्यालय संस्थागत र सामुदायिक गरेर जम्मा कति विद्यालय भनौँ, विद्यालय सङ्ख्या अन्तर्गत विशेष गरी विद्यालय सङ्ख्या सामुदायिक, संस्थागत र परम्परागत गरेर तीन प्रकारका हुन्छन् होइन। परम्परागत, संस्थागत र सामुदायिक भनेर तीन प्रकारका विद्यालयहरू रहेका छन्। जसमा विशेष गरी हामी हेर्नेछौँ जम्मा विद्यालय भनेको है 2082-83 सम्ममा जम्मा विद्यालय भनेको 35,951, 35,951 विद्यालय रहेका छन्। संस्थागत र सामुदायिक लागेर, संस्थागत परम्परागत सबै लागेर 35,951 रहेका छन् है। अब यहाँनिर हामीलाई महत्त्वपूर्ण यो सोधिरहेको हुन्छ र अर्को के सोध्छ भने सामुदायिक विद्यालय कति र संस्थागत विद्यालय कति प्रतिशत भनेर सोधिरहेको हुन्छ। सामुदायिक विद्यालय जम्मा कति भनेर सोध्यो भने 25,000, सामुदायिक विद्यालय मात्र 25,623 रहेको छ। अनि संस्थागत विद्यालय भनेको खण्डमा संस्थागत विद्यालय खण्डमा कति रहेको छ त 8,941, 8,941 रहेको, जसमा यहाँनिर हामी लेखौँ सामुदायिक विद्यालय चाहिँ विद्यालयको हिस्सा चाहिँ तपाईँको प्रतिशतमा हेर्ने हो भने प्रतिशतमा चाहिँ सामुदायिक विद्यालयको हिस्सा चाहिँ 75.1% रहेको छ, 75.1%। अनि संस्थागतको विद्यालयको हेर्ने हो भने 24.9% होइन। यो प्रतिशतको हिस्सामा हिस्साको आधारमा है, हिस्साको आधारमा चाहिँ यो रहेको छ भन्ने चाहिँ हामी नोटेड गरौँ है त। ल, अब यसमा विशेष गरी विद्यालयहरूको संस्था कुल चाहिँ विद्यालयहरू चाहिँ 70,41,000 विद्यार्थीहरूमध्ये विद्यार्थी सङ्ख्या जम्मा चाहिँ कति रहेका छन् भने 70,41,000 विद्यार्थी रहेका है, विद्यार्थी रहेका छन्। यो शैक्षिक के अरे आर्थिक सर्वेक्षण 2082/83 अन्तर्गत। अब यसमा त्यति अरू महत्त्वपूर्ण छैन, कुल विद्यार्थी सङ्ख्या त्यति अरू महत्त्वपूर्ण पोइन्टहरू छैन, सबैभन्दा बढी भनेको छ यसमा, अरू चाहिँ त्यति महत्त्वपूर्ण चाहिँ रहेको छैन है त। ल, यतिसम्म तपाईँले चाहिँ जानकारी हुनु है साथीहरू, यति जानकारी हुनु। विशेष गरी विद्यालय सङ्ख्या 35,951, संस्थागत हिसाबले चाहिँ सामुदायिक हिसाबले 75.1% र 24.9% चाहिँ संस्थागत हिसाबले चाहिँ तपाईँको हिस्सा रहेको छ सामुदायिक विद्यालयको। सामुदायिक विद्यालय कति, संस्थागत विद्यालय विशेष गरी यिनीहरू सोधिरहेको हुन्छ। र अब तपाईँलाई आर्थिक सर्वेक्षण 2082/83 अन्तर्गत शिक्षाबाट हामीलाई सोधिहाल्यो भने यी महत्त्वपूर्ण बुँदा जुन चाहिँ तपाईँलाई शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग, शिक्षक भनौँ न बढ्योको लागि तथा तपाईँको प्रास विनी शिक्षादेखिको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण विषयवस्तु चाहिँ रहेका छन्। विशेष गरी तपाईँलाई बजेट सम्बन्धीको व्यवस्था पनि सोध्न सक्छ। बजेटमा मैले थोरै पोइन्ट जोडेँ होइन। यहाँनिर बजेटमा चाहिँ भर्खरै जेठ 15 गते होइन स्वर्णिम अर्थमन्त्री स्वर्णिम वाग्लेले होइन 2 खर्ब 18 अर्ब 30 करोड चाहिँ विनियोजन गरेका छन्, जसमा चाहिँ 10.28% रहेको छ शिक्षा तथा खेलकुद अन्तर्गत रहेको होइन। यो जानकारी तपाईँले सेभ गरेर राम्रोसँग चाहिँ नोट गरेर राख्नु होला। यो चाहिँ तपाईँको शिक्षक सेवा आयोग सबैको लागि महत्त्वपूर्ण रहेको छ। अब यो भिडियोलाई यसो सेयर पनि गर्नुहोला, साथीहरूको माझ पनि पुर्याउनु होला। हस्त धन्यवाद।